नमस्कार, म टाशी डोमा तामाङ। आज हजुरहरूको बिचमा धेरै दिन बादमा फेरि एउटा सानो भिडियो लिएर आएको छु है। अनि भिडियो चाहिँ के विषयमा छ भन्दाखेरि ह्युमन ट्राफिकिङ है, मानव बेच बिखन। मैले धेरैचोटि लाइभमा पनि यो विषय लिएर बोलेको छु है। अनि आज हजुरहरूको बिचमा यो सानो भिडियो पनि लिएर आएको छु, किनभने यो एकदम ठुलो चिन्ताजनक विषय हो र मैले यो कुरो बोल्नुपर्छ जस्तो मलाई लागेर म हजुरहरूको बिचमा आएको छु है। हामीले केवल फलोवर्स र भ्युवर्स मात्र कमाएर हुँदैन है, तर हामीले साथसाथै समाजमा के घटनाहरू घटिरहेको छ त्यो विषयमा पनि चिन्ता गरेर त्यो विषयहरू पनि लिएर बोल्न एकदम आवश्यक हुन्छ है। कारण हामीले छिटोभन्दा छिटो है अनि धेरैभन्दा धेरै मेसेजहरू दिन सक्छौँ। आए दिन है, हरेक दिन मैले यही सेम विषय धेरै अगाडि लाइभमा पनि बोलेको छु, भिडियोमा पनि बोलेको छु है। आए दिन हामीले सोसियल मिडियामा, सामाजिक सञ्जालमा नानी हराएको, आमा बाबु हराएको, मान्छे हराएको यति धेरै मिसिङ केसेसहरू देख्दैछौँ। अनि यो यति धेरै चिन्ताजनक विषय हो, यो बहुतै गम्भीर विषय हो। यसमा अब हरेकले एकदमै गम्भीर भएर सोच्ने समय आइसकेको छ भन्ने विषय लिएर म आज हजुरहरूको बिचमा आएको। हामीले यो विषयमा सोसियल अवेरनेस दिन एकदमै जरुरी छ है। म सबैमा निवेदन गर्न चाहन्छु, सबैले अलिक अवेरनेस प्रोग्रामहरू राख्ने, अवेरनेस मेसेजहरू दिने काम गरौँ है। किन भन्दाखेरि यी हराएका नानीहरू, बाबुआमाहरू, दाजु दिदीहरू, बहिनीहरू कता जाँदैछन् त, कता हराउँदैछन्? यो त एकदमै मलाई हिजो राति है, जस्तै म ओछ्यानमा लडिरहेको थिएँ, मिसिङ केसेसहरू यति साह्रो धेरै देखेँ अनि मलाई यति धेरै चिन्ता लाग्यो है, म रातभरि सुत्नै सकिनँ। हजुरहरूले देख्नुभयो भने मेरो आँखा पनि अलिकति सुन्निरहेको छ। मलाई धेरै चिन्ता लाग्यो कि हाम्रो नानीहरू, हाम्रो मान्छेहरू हाम्रो कतानिर हराउँदैछ र कसले लाँदैछ भन्ने विषयले मलाई एकदमै चिन्तामा पार्यो है। अनि अझै सामाजिक सञ्जालमा त हामीले धेरै कम्ती मात्रामा देख्न पाउँछौँ है। त्योभन्दा पनि बेसी आज हामीले थानातिर गयौँ भने त्यहाँनिर यति धेरै मिसिङ केसेसहरू, वालभरि फोटो टालिएको, नोटिस बोर्डमा है फोटोहरू टालिएको हजुरहरूले देख्नुभयो भने हजुरहरूको मुटु काँपेर आउँछ कि यति धेरै मान्छेहरू चाहिँ कहाँ हराउँदैछन्। त्यसैले गर्दाखेरि आज मैले यो विषय लिएर आएँ है, ह्युमन ट्राफिकिङ। नानीहरूलाई आमा बाबुहरूले नानीहरूलाई राम्रोसँगले राखेर काउन्सिलिङ गर्नुहोस्, अवेरनेस गराउनुहोस्, अवेर गराउनुहोस् है कि ह्युमन ट्राफिकिङ भनेको चाहिँ के हो, मान्छेलाई कस्तो प्रकारले फकाएर फुस्लाएर बेच्न लगिन्छ र बेचिसकेपछि उसँग के के हुन सक्छ, कस्तो प्रकारको कामहरू हुन सक्छ उसँग भन्ने अवेरनेस, अवेर गराउनु एकदमै जरुरी छ। र म सबै सबै नानीहरूलाई है, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कसैले अपरिचित व्यक्तिहरूसँग कसैसँग पनि बात नगर्नुहोस्। कसैले तपाईँलाई केही किनिदिन्छ बजारमा, यो खान्छौ भनेर सोध्छ, नो भन्नुहोस्। सबैभन्दा अगाडि नो भन्न सिक्नुहोस्। हरेकले नो भन्नुहोस्। जसलाई तपाईँ चिन्नै हुन्न, जान्नै हुन्न, नो भन्नुहोस्। नो। कसैले यो खाने, नो। कोही मान्छेहरू तपाईँको अगाडि यस्तो प्रकारले पनि आउन सक्छ कि मलाई अलिकति यस्तो समस्या भइरहेको छ, त्यहाँनिर यस्तो भएर एकैछिन त्यहाँ आइदिनुहोस् न, अलिक तपाईँको हेल्प चाहियो भन्ने प्रकारले पनि मान्छेहरूले त्यो प्रकारले तपाईँलाई माइन्ड डाइभर्ट गर्नु सक्छ है।
अनि हामी पहाडका मान्छेहरू धेरै सोझो हुन्छौँ, हामी धेरै छिटो अरूको कुराहरू विश्वास गर्ने गर्दछौँ है। म सबैमा भन्न चाहन्छु, अब अन्जान व्यक्तिहरूमाथि विश्वास गर्ने समय हराइसकेको छ। यहाँबाट तपाईँको नि हाम्रो नानीहरू, हाम्रो बाबुआमाहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो प्रकारले फकाएर फुस्लाएर कतातिर लगेर बेचेर कुन चाहिँ अँधेरो कोठामा राखिरहेको छ, कतिको को जिउँदो छ र को मरिसकेको छ, हामी कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि सचेत रहनुहोस्। कसैले दुई अन्जान व्यक्तिले दुई शब्द मिठो बोलेर यहाँ जाउँ त्यहाँ जाउँ भन्दा नजानुहोस्। बहिनी तिमीलाई कामको जरुरी छ, भाइ तिमीलाई कामको जरुरी छ, यति यति स्यालेरी पाउँछ, हाम्रो कम्पनीले दिन्छ, लु हिँड भन्दा फुत्तै कुदी नहाल्नुहोस्। कन्सर्न थानामा खबर गर्नुहोस्, तपाईँको कहाँनिर हो नजिकको थाना, त्यहाँ खबर गर्नुहोस् र म यस्तो व्यक्तिसँग म यसरी जाँदैछु, यसले मलाई यसरी लाँदैछ भनेर त्यहाँ खबर गर्नुहोस्। त्यो व्यक्तिको पनि डकुमेन्ट्सहरू त्यहाँनिर सब्मिट गर्नुहोस् अनि त्यस्तो प्रकारले जानुहोस्। नत्र तपाईँ आफ्नो घरदेखि टाढा जाँदा नजाँदा तपाईँलाई कुन चाहिँ इन्टेन्सनले त्यो मान्छेले लगिरहेको छ तपाईँलाई थाहा पनि हुँदैन। भा तपाईँको किडनी पो निकालेर बेच्नको लागि लाँदैछ कि, भा तपाईँको मुटु, तपाईँ होइन, भा तपाईँको मुटु पो उसले हेरिरहेको छ कि। किन भन्ने भन्दाखेरि ह्युमन ट्राफिकिङ धेरै प्रकारले गरिन्छ। कति चेलीबेटीलाई त्यस्तै ठाउँमा लगेर बेचिन्छ जहाँनिर देह व्यापार हुने गर्दछ भने कतिजनालाई मान्छे धेरै पैसा कमायो तर कतिजनाको किडनी छैन, कतिजनाको हार्टको समस्या छ, अनि तिनीहरूलाई अर्ग्यान ट्रान्सप्लान्ट गर्नुको लागि पनि तपाईँलाई कस्तो प्रकारले फकाएर फुस्लाएर लगिरहेको छ त्यो तपाईँलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूलाई लिएर तपाईँहरू सचेत हुनुहोस्। म नानीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई एक दुईवटा चक्लेट र क्याडबरीको लोभले नानीहरूलाई कहाँनिर लगेर तपाईँहरूको हात खुट्टा भचाएर, तपाईँहरूको आँखाहरू फुटाएर तपाईँहरूलाई कुन चाहिँ सहरको कुन चाहिँ गल्लीमा भिख माग्नको लागि राख्छ त्यो तपाईँहरूलाई थाहा पनि हुँदैन। त्यसैले गर्दा आफ्नो आमा बाबु बाहेक कतै पनि नजानुहोस् र कहीँ जानुहुन्छ भने आफ्नो आमा बाबुलाई खबर गर्नुहोस्। अब समय ठिक छैन। अनि म सबैमा भन्न चाहन्छु, अन्जान मान्छेहरूलाई आफ्नो घरमा त्यसै त्यसको फुल पुलिस भेरिफिकेसन, त्यसको डल्लै भेरिफिकेसन नगरी घरमा रेन्ट नदिनुहोस्। एक दुई रुपियाँको लोभले तपाईँ मालिक, तपाईँकै घरको नानी पनि हराउन सक्छ। जति पनि गाडीका मालिकहरू छ, अन्जान व्यक्तिहरूलाई है प्रोपर उनीहरूको पुलिस भेरिफिकेसन कागज नलिई ती व्यक्तिहरूलाई तपाईँको आफ्नो गाडी कुदाउन नदिनुहोस्। जति पनि होटेल्सहरू छ, प्राइभेट कम्पनीजहरू छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँले पनि विदाउट प्रपर पुलिस भेरिफिकेसन कसैलाई पनि इम्प्लोइमेन्ट नदिनुहोस्। तपाईँकोमा काम गरेर उसले कहाँनिर कस्तो प्रकारले षड्यन्त्र रच्न आइरहेको छ त्यो तपाईँ अनि हामीलाई थाहा हुँदैन। एकदम जरुरत पर्यो ल अब यसलाई राख्नुपर्छ भन्नेको सोचले गर्दाखेरि आज कसैको घर अन्धकार हुन सक्छ, कसैको भविष्य अन्धकार हुन सक्छ। मलाई एकदमै चिन्ताजनक लागेर मैले यो विषय लिएर आएको। अनि म सिक्किम सरकारलाई पनि म निवेदन गर्न चाहन्छु कि ह्युमन ट्राफिकिङ विषय लिएर अवेरनेस प्रोग्राम राख्न कति जरुरी रहेछ, एकदमै जरुरी भइसकेको छ भन्ने मैले यो महसुस गरेको छु है। केवल स्कुलहरूमा मात्र होइन है, बजार बजार, आज हरेक गाउँ क्षेत्र, आज हरेक कम्पनीज, आज हरेक होटेल्स, हरेक दोकानतिर यो प्रकारको अवेरनेस प्रोग्राम राख्न एकदमै जरुरी लाग्यो मलाई ह्युमन ट्राफिकिङ विषय लिएर। अनि अर्को कुरा, तपाईँको अनि हाम्रो नजिकको गुम्पा, नजिकको मन्दिरमा को को नयाँ फेसहरू देख्नुहुँदैछ भिख माग्नेहरू, कि ऊ साँच्चैको लङ्गडे हो कि होइन, ऊ साँच्चैकै गुङ्गा हो कि होइन भन्ने पनि यो चिन्ताजनक विषय हो। गुम्पा भयो, मन्दिर भयो, मस्जिद भयो है, त्यहाँनिर नयाँ नयाँ जति पनि भिख माग्नेहरू छ, उहाँहरूको कञ्चन गुम्पा, कञ्चन मन्दिरमा भएको त्यहाँनिर कमिटीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि हिजो कतिजना भिख माग्दै थियो त्यहाँनिर र आज कति बढ्दैछ, त्यो पनि अब चाहिँ याद गर्नुपर्ने एकदमै मैले जरुरी देखेँ। त्यहाँदेखि त्यति मात्र नभएर उहाँहरू साँच्चै ह्यान्डिक्याप हो कि उहाँहरू साँच्चै नै उहाँहरूको त्यस्तै स्थिति छ कि भिख माग्ने स्थिति छ कि, त्यो पनि पत्ता गर्न एकदमै अब आवश्यक देखेँ मैले। यहीँ पल्लोपट्टि दोकानमा सौदा लिनु गएको थियो, आउँदै आएन भन्ने खबरहरू पनि छ, घरकै लुगामा हराएको छ भनेदेखि आज हाम्रो समाजमा मान्छे बेचबिखान गर्ने यस्ता क्रिमिनल्सहरू कति धेरै बढिसकेको छ र कुन चाहिँ रूपमा हाम्रो गाउँ बस्तीमा पसिसकेको छ, त्यो तपाईँ अनि हामीलाई थाहा छैन। त्यसले गर्दा सचेत रहनुहोस्। हरेक गाउँ बस्तीको आमा बाबु दाजुभाइहरूलाई म भन्न चाहन्छु, नचिनेको व्यक्तिहरूलाई घरमा बास नदिनुहोस्। मिस्त्रीहरू आउँदैछ, त्यो मिस्त्रीहरू माथि पनि नजर राख्नुहोस् कि यिनीहरू साँच्चै यिनीहरू कमाउन आएको हो कि यिनीहरूले हाम्रो समाजबाट, हाम्रो घरहरूबाट, हाम्रो राज्यबाट छोरी चेलीहरू, दाजुभाइ दिदीबहिनीहरू चोर्न आएको हो। यो एकदमै चिन्ताजनक विषय हो भन्दै म यो विषयमा धेरै बोलिरहिनँ। जानुभन्दा अगाडि म जति पनि स्टुडेन्टहरू छ, नानीहरू छ, जो स्कुल जानुहुन्छ, तपाईँहरू बाटोमा फर्किँदाखेरि अन्जान व्यक्तिहरूसँग नबोल्नुहोस्। तपाईँहरूलाई दुईटा तिनटा मिठाईको लोभले तपाईँलाई सुटुक्क लगेर तपाईँको हात खुट्टा भाँच्न सक्छ, तपाईँलाई अन्धो बनाउन सक्छ र तपाईँलाई कुनै गल्लीमा तपाईँलाई भिख माग्न राख्न सक्छ। कसैले पनि दिएको कुरोलाई नखानुहोस्, नो भन्नु सिक्नुहोस्। एउटा ज्ञानी स्टुडेन्ट बनिनुहोस्, तपाईँहरू ज्ञानी छोराछोरीहरू बनिनुहोस्, अलर्ट रहनुहोस्। र गाउँ बस्तीमा भएका दिदीबहिनी दाजुभाइहरूलाई म भन्न चाहन्छु, कसैले कामको लोभ देखाउँदैमा फुत्तै घरबाट निस्केर नजानुहोस्। तपाईँ कतातिर जानुहुँदैछ, आफ्नो घरमा खबर गरेर, थानामा खबर गरेर जानुहोस्, ताकि म तपाईँहरूको सुरक्षितको लागि बोल्दैछु, तपाईँहरूको सुरक्षा होस् भनेर बोल्दैछु। यो कुरोहरूलाई ध्यानमा राख्नुहोस्। तपाईँहरूले थानामा गएर खबर गरेर जानुभएको छ है, परिवारकोमा खबर गरेर जानुभएको छ, जोसँग जानुहुँदैछ उसको डल्लै भेरिफिकेसन गरेर जानुहुँदैछ भने तपाईँहरू सुरक्षित हुन्छ। भोलिको दिनमा तपाईँहरूलाई केही भएको खण्डमा जहाँनिर तपाईँले खबर गरेर जानुभएको छ, इन्फर्म गरेर जानुभएको छ, उहाँहरूले तपाईँलाई खोज्नको लागि पाइला चाल्नेछ। तर एक दुई पैसाको लोभले कसैले यहाँ जाउँ भन्दैमा फुत्तै निस्केर नजानुहोस्। बिजनेसको लोभहरू देखाउँदैमा फुत्तै निस्केर गइ नहाल्नुहोस्। घरमा वृद्ध आमा बाबाहरूलाई एक्लै घरमा छोड्दाखेरि उहाँहरूलाई राम्रोसँगले सम्झाएर बुझाएर जानुहोस्, किनभने बुढा भएका आमा बाबुहरू धेरै सोझो हुन्छ। एक ग्लास पानी माग्नु घरभित्र पस्ला, होइन, दुःख पखाएर पस्ला, जोगिनुहोस्। र घरमा तपाईँहरूको घरमा जोगी आउँछ, पण्डित आउँछ है, कुसुलेहरू आउँछ। यस्ता आउँदाखेरि तपाईँले कतिको डिस्टेन्समा टाढोमा उहाँहरूलाई राख्नुपर्ने भन्ने कुरोहरू पनि घरमा भएका बाबुआमा, काम गर्ने अनि नानीहरूलाई राम्रोसँगले मेसेज दिएर जानुहोस्। किनभने अब चाहिँ यस्तो समय आयो, कोही भगवान्कै रूप लिएर आएको छ भने पनि विश्वास नगर्ने समय आइसकेको छ। किनभने त्यसले कस्तो प्रकारको रूप लिएर आएको छ र त्यो भित्र कस्तो रूप लुकेको छ, त्यो तपाईँ अनि हामीलाई थाहा हुँदैन। भन्दै म टाँसी डोमा तामाङ हजुरहरू सबैजनामा मैले रिक्वेस्ट गरेँ है, यो भिडियोलाई हजुरहरूले सेयर गर्नुहोस् र आफ्नो नानीहरूलाई, घरमा रहेको बुढा आमा बाबुहरूलाई अवेर गराउनुहोस्, ताकि हाम्रो समाज, हाम्रो राज्यबाट मान्छेहरू हराउन नसकोस्। र डाउट भएको खण्डमा, कसैमाथि पनि डाउट भएको खण्डमा इमिडिएट थानामा खबर गरिहाल्नुहोस् भन्दै म टाँसी डोमा तामाङ, धन्यवाद।